पानी पलाउँछ यहाँनिर, पानी रसाउँछ। अनि म यहाँ फागुनमा आएको यहाँ खोटाङ विराटनगरदेखि। अनि आएकै दिन मैले बनाएँ, आउँदाखेरि नै सुरु दिनै आउँदाखेरि यो एकचोटि बनाएँ, यसो काम चलाऊ, यसरी पानी भित्र भित्र कुलेसो बनाएर यसरी कटाएँ। तर ट्र्याक्टर आउँदाखेरि ट्र्याक्टरले बिगारिदिइहाल्दो रहेछ। यसरी पानी कटाउने बनाएको थिएँ, फेरि ट्र्याक्टरले बिगारेको बिगार्दै।
यसरी बनाएर
यहाँनिर हाम्रो जनप्रतिनिधिहरू पनि कहिले काहीँ हिँड्ने काम पर्दो हो, तर उहाँको नजर अहिलेसम्म परेको छैन। यहाँ मुनिबाट चाहिँ एउटा सानो सानो पाइप लगाएर मुनिबाट मुनि मुनि पानी कटाउनु पाएदेखि त यसरी बाटो हिलो हुने थिएन। यहाँनिर हेर्नु सक्नुहुन्छ यस्तो बिजोग छ बाटो। मैले अहिलेसम्म आएको यहाँनिर आएदेखिको 4 चोटि कि 5 चोटि हुन्छ यसले त बनाएको, तर यो मलाई हातले बनाएर के यो ट्र्याक्टर हिँड्यो भने बिगार्छ, एउटा बोलेरो आयो भने बिगार्छ, जे आए पनि बिगारिहाल्छ। अनि यसरी बाटोमा पोखरी हुन्छ, यसरी मैले चाहिँ यता बनाएर लगेर अनि यहाँनिर एउटा मुनिबाट दुलो पारेर, यहाँ मुनिबाट दुलो पारेर छिर्ने बनाएको पानी कटाउनलाई। तर खै यसरी हातले बनाएर त कहिलेसम्म चल्ला र। हाम्रो जनप्रतिनिधिहरू पनि यहाँनिर आँखा परेदेखि धेरै पनि खर्च लाग्यो यहाँनिर, त्यही 1000-1500 खर्च छ यहाँनिर। अब जनप्रतिनिधिलाई पनि एकचोटि कुरा राख्नुपर्ने छ यो बाटोको विषयमा। उहाँले भनासुना गर्नु भएन भने म बरु दुई दिनसम्म ज्याला मजदुर गरेर गर्दाखेरि त दिनको 600 रुपियाँले पनि 1200 त कमाइछ। यहाँ एउटा पाइप ल्याएर हालिदिने सोचिरहेको छु मैले यहाँनिर। यस्तो बिजोग हेरौँ त बाटोमा हिँड्नको लागि। अब यस्तो छ पोखरी, यस्तो छ यहाँनिर बाटोमा पानी जम्मा। तर यो समस्या त सानो हो, तर यो समस्यालाई चाहिँ वास्ता नगरेर यो ठुलो समस्या जस्तो भएको हो अहिले।
यता यता लागि।
यसरी यहाँ पानी कटाउनलाई यता कुलेसो बनाउँदै बनाउँदै ल्याएर यसरी व्यवस्था गर्दैछु म चाहिँ। तर यसलाई चाहिँ मुनि मुनिबाट पाइप छिराएर अलिक गहिरो खाल्डो खनेर मुनिबाट पाइप छिराएर चाहिँ पानी कटाउने व्यवस्था गर्न पाएँ। यो भनेको दीर्घकालीन समस्याको समाधान हुन्थ्यो। यो त अस्थायी हो, मैले यसरी गर्छु। अब भरे आउँदाखेरि यहाँनिर गाईबस्तु हिँड्छन्, के हिँड्छन् के हिँड्छन्, बाटो बिग्रिइ नै हाल्छ। यस्तो छ अवस्था देख्न सक्नुहुन्छ यहाँनिर है। पुरै पानी त ठुलो पनि होइन, सानो पानी रसाउँछ, तर धेरै दिनसम्म पानी जम्दाखेरि त पोखरी भइहाल्ने भयो। यस्तो छ यहाँ माथि यहाँ भित्तामा पँधेरो छ यहाँनिर है, पँधेरोको पानी पनि रसाएर त्यही झर्छ यसरी बग्दै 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 यहाँ झर्छ है। अनि यहाँनिर चाहिँ यस्तो समस्या छ है, देख्न सक्नुहुन्छ है। यो पानीले गर्दाखेरि यहाँनिर बाटोमा है सुँगुर हाल बस्ने पोखरी भएको छ है यहाँनिर है। अनि यसरी पानी जमेपछि यहाँ ट्र्याक्टरहरू कोही बिमारी भएर गाउँमा बोलेरो ल्याउनु पऱ्यो अथवा एम्बुलेन्स बोलाउनु पऱ्यो भने कसरी चाहिँ यहाँनिर अनि गाडी छिर्छ र अनि बिरामीको बेलैमा उपचार हुन पाउँछ। यो बाटो बनाउनु थाल्यो भने बिरामी बाटोमै सकिएला भन्ने डर हुन्छ, नबनाइकन लग्यो भने गाडी फसेर हुँदै होइन। अनि कसरी चाहिँ हुन्छ? जनप्रतिनिधिले भन्ने गर्दा मैले बाटामा बाटो पुर्याएँ, मुलाबारीमा बाटो पुर्याएँ, बिजुली पुर्याएँ भन्नुहुन्छ, तर नाम मात्रैको पुर्याउनु भएको छ। पुर्याएपछि त यस्तो सानोतिनो समस्यालाई पनि यसो विचार गरेर एउटा सानो पाइप लगाइदिएको हुन्छ भने त पानी बगेर जान्थ्यो नि पाइपबाट मुनि मुनि।
यस्तो पानी जमेपछि अब यहाँ
एम्बुलेन्स हिँड्छ यहाँबाट, बोलेरो हिँड्छ यहाँबाट। कसरी अनि बिमारीहरूको भएर गाडी बोलाउँदाखेरि समस्या पर्दा गाडी गाउँमा आउँदाखेरि कसरी जान्छ यहाँनिर? यहीँ फस्यो भने यहाँ निकाल्नको लागि अर्को गाडी बोलाउनु पर्ने हुन्छ। अनि कति समस्या हुन्छ, कति खर्च हुन्छ अर्को गाडी बोलाउँदाखेरि, अर्को गाडीलाई पनि कति तेलको नष्ट हुन्छ। अहिलेको तेलको भाउ बढेर कहाँबाट कहाँ पुगिसक्यो। अनि एउटा गाडी तान्नको लागि दुईवटा गाडी बोलाउनु पऱ्यो भने त यहाँनिर जब 1200-1500को पाइप किनेर यहाँ लगाउनको दुःखले 2-4 हजार खर्च गर्नको लोभले गर्दाखेरि अनि समस्या झेल्नु पर्छ सबैले, सम्पूर्ण जनताहरूले पनि झेल्नु पऱ्यो। अब जनप्रतिनिधिहरू पनि कहिलेकाहीँ त आउने काम पर्छ हो। अस्ति भोट माग्नु त आउनुभयो होला, भोट माग्न आउँदाखेरि यो देख्नु भयो भने यो आज वैशाख 9 गते हेर्नुहोस् यस्तो छ हिउँदको दिनमा त यो बर्खामा कस्तो हुन्छ यहाँनिर। यहाँ के भैँसी हाल बस्ने यो पोखरी बनाएको हो कि बाटो बनाउनु भएको तपाईँहरूले? यो त्यसको जवाब चाहिँ जनताले अब माग्ने हो भने तपाईँहरूले दिनुपर्छ। तर जनताहरू पनि हामी अब के भन्नु, अब भेडा छौँ हामी, झोले छौँ, भेडा छौँ। त्यही भएर तपाईँहरूलाई काम गर्न अलिकति अल्छी लागेको हुनसक्छ। तर अब जनताहरू पनि जाग्यो भने नि तपाईँहरूलाई धेरै गाह्रो हुन्छ भने चाहिँ अस्तिको चुनावले देखाइसकेको छ। कसरी पुराना।
पार्टी मै भन्ने पार्टीहरूको पत्ता साफ भएको छ। तपाईँहरू जनप्रतिनिधि, स्थानीय सरकार, प्रदेश सरकारको प्रतिनिधिहरूले पनि यस्तो सानोतिनो समस्यामा समाधान गर्नको लागि अल्छी मान्नुभयो भने तपाईँहरूको पनि राजनीतिक करियर धेरै लामो चाहिँ देखिँदैन है। प्रतिनिधि सरहरू, म्याडमहरू को को हुनुहुन्छ, तपाईँलाई चाहिँ म यो भिडियो यहाँ खोटाङ बतासेको मुलाबारी दिप्लुङ चुइचुङमा वडा नम्बर 4 मुलाबारीबाट भिडियो पोस्ट गर्दैछु। यता सानोतिनो समस्यामा पनि तपाईँहरूको आँखा जाओस्, ध्यान जाओस्, समाधान गर्नको लागि जाँगर चलोस् भन्न चाहन्छु सबैलाई। शुभ दिन, नमस्ते। म चाहिँ अहिले माथि हाम्रो वडामा नयाँ स्वास्थ्य भवन बनेको छ, त्यसको उद्घाटन छ अरे आज, त्यही भएर कार्यक्रममा हिँडेको अहिले। आज 2083 साल वैशाख 9 गते। यहाँ अलिअलि यसो बनाइदिएको यसो काम चलाऊ, अब भरे आउँदाखेरि बिगारेको हुन्छ कि हुँदैन, भरे फेरि आएर बनाउँछु तपाईँहरूलाई। यसरी यहाँबाट पानी कटाएर यता उता यहाँ लगेर यसो काम चलाउँदा हुन्छ। त्यो पानी जमेर चाहिँ झन् समस्या बढ्ने क्या, पानी बगेर गयो भने त यो जस्तो पानी त्यस्तै गएपछि यहाँ सुकिरहेको छ घामले, दिउँसो घाम लाग्दाखेरि त यसरी पानी जमेपछि अनि समस्या हुने। यो पानी अब जति जम्दै जान्छ झन् गाडी आएपछि झन् ठुलो खाल्डो हुन्छ, झन् समस्या बढ्दै जान्छन्।